गएको 4 गते घोषणा भएको, असारको 4 गते घोषणा भएको समाजवादी माेर्चाकाे प्रथम बैठक नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कार्यालय अनाम नगरमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा बस्यो र यो बैठकले तीनवटा महत्त्वपूर्ण कुरा निर्णय गर्यो। एउटा, चारजनाको कार्यदल बनायो र समाजवादी मोर्चा सञ्चालन सम्बन्धी आचार संहिता र त्यसका कार्यविधि, नीति तथा कार्यक्रमहरू सम्पूर्ण तयार गर्नको लागि एउटा चारजनाको कार्यदल बनायो। एकीकृत समाजवादीको तर्फबाट प्रमेश हमाल, माओवादी केन्द्रको तर्फबाट देव गुरुङ, जनता समाजवादी दलको तर्फबाट राजेन्द्र श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट खड्गबहादुर विश्वकर्मा, चारजनाको कार्यदल बन्यो र सातैवटा प्रदेशमा यो सन्देश सभाको रूपमा घोषणा गर्ने सल्लाह भयो र त्यसको तिथिमिति आउँदो 27 गते यहीँ फेरि दोस्रो बैठक बसेर तय गर्छ।
ल, हस्, हस्।